हेलो।
रेलवेका अनि यसरी हाइवेका अनि ब्लकका, फरेस्ट भिलेजका सबै।
जिन्दाबाद, जिन्दाबाद। बिक्दैन, बिक्दैन। बिक्दैन, बिक्दैन। जिन्दाबाद, जिन्दाबाद। भोट देऊ, भोट देऊ। एक छ, एक छ। एक छ, एक छ। भोट देऊ, भोट देऊ। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। साथ देऊ, साथ देऊ। जिन्दाबाद, जिन्दाबाद। भोट देऊ, भोट देऊ। भोट देऊ, भोट देऊ। भोट देऊ, भोट देऊ। साथ देऊ, साथ देऊ। साथ देऊ, साथ देऊ। जिन्दाबाद, जिन्दाबाद। एक हौ, एक हौ। एक हौ, एक हौ। जिन्दाबाद, जिन्दाबाद।
हिल कन्ट्र्याक्टर एसोसिएसन जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बिनय तामाङलाई भोट देऊ।
भोट देऊ, भोट देऊ।
बिनय तामाङलाई भोट देऊ।
भोट देऊ, भोट देऊ।
टिपको चिन्हमा भोट देऊ।
भोट देऊ, भोट देऊ।
टिपको चिन्हमा भोट देऊ।
भोट देऊ, भोट देऊ।
बिनय तामाङलाई साथ देऊ।
साथ देऊ, साथ देऊ।
पहाड अब गुन्जिन्छ।
गुन्जिन्छ, गुन्जिन्छ।
पहाड अब फर्किन्छ।
फर्किन्छ, फर्किन्छ।
पहाड अब बिउजिन्छ।
बिउजिन्छ, बिउजिन्छ।
जय गोर्खाको नाराले।
जय गोर्खाको नाराले।
जय गोर्खाको नाराले।
जय गोर्खाको नाराले।
बिनय तामाङलाई भोट देऊ।
भोट देऊ, भोट देऊ।
बिनय तामाङलाई भोट देऊ।
भोट देऊ, भोट देऊ।
बिनय तामाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बिनय तामाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बिनय तामाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
पहाडमा विकास हुनेछ।
हुनेछ, हुनेछ।
पहाडमा विकास हुनेछ।
हुनेछ, हुनेछ।
बन्दको राजनीति चल्दैन।
चल्दैन, चल्दैन।
बन्दको राजनीति चल्दैन।
चल्दैन, चल्दैन।
पहाडमा बन्द हुँदैन।
हुँदैन, हुँदैन।
पहाडमा बन्द हुँदैन।
हुँदैन, हुँदैन।
बिनय तामाङलाई भोट देऊ।
भोट देऊ, भोट देऊ।
बिनय तामाङलाई भोट देऊ।
भोट देऊ, भोट देऊ।
टिपको चिन्हमा भोट देऊ।
भोट देऊ, भोट देऊ।
टिपको चिन्हमा भोट देऊ।
भोट देऊ, भोट।
नाम के पर्यो होला?
म मनोज खत्री।
आज जुन कन्ट्र्याक्टर एसोसिएसन जोइन्ट भेन्चरमा गर्दैछ सबै विधाको, तपाईँहरूले चाहिँ आज के गर्नु चाहनु भएको र यसको लागि पब्लिकलाई के मेसेज दिनु चाहनु भएको तपाईँहरूले आज?
हामीले यो जुन चाहिँ 19 मईमा हुने विधानसभाको उपचुनाव छ र यस उपचुनावकै प्रचार प्रसारमा हामी आज यहाँ माने भन्ज्याङदेखि हाम्रो अभियान सुरु भयो र हामीले यो माने भन्ज्याङलाई हामीले यहाँ एउटा चुज, हामीले यसलाई छानेको जग्गा चाहिँ के हो भनेदेखि यो एउटा पर्यटनको क्षेत्रमा पनि र सन्दकपुर फालुटको फेदीमा रहेको यो माने भन्ज्याङ सुन्दर एउटा सुरम्य जग्गा हो र यहाँबाट हामीले यो हाम्रो प्रचार प्रसारको हामीले अभियान सुरु गरेका छौँ र हामी अल दार्जिलिङ कन्ट्र्याक्टर्स एसोसिएसन ठेकादार सङ्गठनहरूको तर्फबाट हामीले यसपालिको यो उपचुनावमा हाम्रा निर्दलीय उम्मेदवार बिनय तामाङको पक्षमा भोट हालिदिने अनुरोध गर्दै हाम्रो प्रचार प्रसारको अभियान हामीले यहाँ माने भन्ज्याङबाट सुरु गरेका हौँ। र यसपालिको जुन यो विधानसभाको चुनाव छ, यो अलिक धेरै पहिलाको भन्दा यो धेरै महत्त्वपूर्ण रहेको छ र यसलाई हामीले ध्यानमा राखेर र किन हामीले यसपालिको चुनावमा चाहिँ यो एमएलएको चुनावमा चाहिँ हामीले हाम्रा निर्दलीय उम्मेदवार श्री बिनय तामाङलाई हामीले किन समर्थन गर्ने, त्यसको विषयमा चाहिँ हामीले एउटा हाम्रो विचार, हाम्रो एउटा सन्देश यहाँ माने भन्ज्याङका दाजुभाइ दिदीबहिनीहरूलाई सँग साझा गर्नुको निम्ति, सेयर गर्नुको निम्ति हामी यहाँ आएका छौँ। र हालैमा अस्ति 23 अप्रेलको दिनमा एमपीको चुनाव सम्पन्न भइसकेको छ र लगत्तै फेरि यो उपचुनाव यहाँ अहिले हामीले हाम्रो अगाडि आइराखेको छ। र अब मेरो भनाइ चाहिँ के छ भनेदेखि एमपीको काम त एमपीले नै गर्छ, एमएलएको काम एमएलए नै गर्छ र एमपीको काम एमएलएको काम एमपीले गर्नु सक्दैन, एमपीको काम एमएलएले गर्नु सक्दैन। र त्यसले गर्दाखेरि यो हाम्रो पहाडमा विशेष गरेर यो एमएलएको जुन चाहिँ एउटा दायित्व हुन्छ, जिम्मेवारी हुन्छ, त्यस्तो किसिमको एउटा मान्छे जससँग चाहिँ राज्य सरकारसित पनि जसको राम्रो सम्बन्ध छ, राज्य सरकारसित जसको पहिलादेखि नै एउटा राम्रो रिलेसनसिप छ, त्यस्तो व्यक्तिलाई हामीले एउटा सठिक व्यक्तिलाई हामीले यो उपचुनावमा विजयी बनाएर पठायौँ भनेदेखि चाहिँ हाम्रो जति पनि समस्याहरू छ, हाम्रो डे टु डे हाम्रो जति पनि समस्याहरू छ, त्यो समस्याको समाधान सजिलैसितले हुनसक्छ भन्ने हामी विश्वास राख्दछौँ। र कुनै काम पनि अब एउटा दबाई दोकानमा गएर चामल माग्दा त्यहाँ पाइँदैन, चामल दोकानमा गएर दबाई किन्नु हामी सकिँदैन। त्यस्तै प्रकारले अब जुन जग्गामा जुन व्यक्तिले काम गर्नु सक्छ त्यो सठिक व्यक्तिलाई हामीले चुनेर पठायौँ भनेदेखि चाहिँ हाम्रो पहाडको शान्ति, सुरक्षा र त्यसबाहेक अरू पनि हाम्रो धेरैवटा समस्याहरू छ, जस्तो कि चिया कमानको, डिआई फन्डको ल्यान्डको, जङ्गल बस्तीको पर्जापट्टाको कुराहरू छ र चिया कमानका श्रमिकहरूको न्यूनतम रोजको जुन चाहिँ समस्या छ त्यो सबै स्टेट म्याटर भएकोले गर्दाखेरि चाहिँ यो स्टेट गभर्मेन्टले नै, राज्य सरकारले नै यसको समस्याको समाधान गरिदिने उनीहरूको एउटा क्षेत्रभित्र पर्छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले यसपालि उल्टा जोसँग बोलचालै नभएको, सम्बन्धै राम्रो नभएको व्यक्तिलाई हामीले यहाँबाट चुनेर पठायौँ भनेदेखि अब 2-2.5 वर्ष रहेको छ, त्यसमा त बाजो जुजो गर्दै उनीहरूको त ठिक्क हुन्छ र हाम्रो काम केही पनि बनिँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यस्तो खालको व्यक्ति श्री बिनय तामाङ, जसको पहिल्यैबाट नै यो विषयमा चर्चा भइसकेको छ र आधाउधी काम भइसकेको छ र बाँकी रहेको काम उहाँले यो एक वर्षभित्रमा जम्मा यो हाम्रो बिनय तामाङज्यूको जुन मेनिफेस्टो छ त्यसमा 31वटा पोइन्टमा आधाउधी त अलरेडी त्यसको समाधान भइसकेको छ र बाँकी रहेको अरू जति पनि उहाँले जुन 31वटा उहाँको मेनिफेस्टोमा जुन हाल्नु भएको छ त्यो काम चाहिँ उहाँले सजिलैसितले गराएर ल्याउन सक्नुहुन्छ। र त्यसले गर्दाखेरि अब हेर्नुहोस्, यहाँ एउटा अलिकति भ्रम फैलाउने काम पनि भइराखेको छ। अनित थापा र बिनय तामाङ गोर्खाल्यान्डको विरोधी चाहिँ होइन। हामी प्रत्येक गोर्खा जातिको भित्र मुटुभित्र गोर्खाल्यान्डको छाप सबैकोमा छ। तर अब त्यो लिने कुनै पनि चिज एउटा माग हासिल गर्ने दुईवटा तरिका हुन्छ। एउटा तरिका लडेर लिने, झगडा गरेर लिने, त्यो पनि हामीले गरेर हेऱ्यौँ। 86को आन्दोलनमा 1200 जना शहीद भए, 2013 सालको आन्दोलनमा पनि त्यस्तै भयो, 17को आन्दोलनमा 11 जना भाइ बहिनीहरू शहीद भएर गए। र अब लडेर पनि हामीले हेऱ्यौँ, अब रिझाएर खुसी पारेर एउटा राम्रोसितले हामीले एउटा नम्र भावले हामीले मागेर पनि हामी हेरौँ नि त। बाटो त सजिलो बाटो, जुन चाहिँ बाटो सहज छ त्यो बाटो हामीले पहिलाउने हामीले कोसिस गर्नुपर्छ। अब कुनै एउटा नदीलाई पार गर्दाखेरि पनि त्यो नदीको बहावसितै हामी बग्यौँ भनेदेखि हामी सजिलैसितले पार गर्न सक्छौँ, तर नदीको विपरीत विपरीत दिशामा हामी पौरिनु खोज्यौँ भनेदेखि हामीलाई साह्रो पर्छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा सजिलो उपाय यो हो र जसको राज्य सरकारसित अघि मैले भनिहालेँ राम्रो सम्बन्ध भएको व्यक्तिलाई नै हामीले बनाएर पठायौँ भनेदेखि चाहिँ हाम्रो यो जग्गाको डेभलपमेन्ट पनि हुन्छ, सबै कुरा हामीलाई हुन्छ, शान्ति सुरक्षा सबै हाम्रो काम भएर जान्छ। यस उसले नै हामीले आज यो दार्जिलिङ ठेकादार सङ्गठनको तर्फबाट हामीले यो प्रचार प्रसारको अभियान हामीले यहाँबाट सुरु गरेका छौँ र सबैलाई हाम्रो निवेदन छ माने भन्ज्याङका दाजुभाइ दिदीबहिनीहरूलाई कि यसपालिको यो भोटमा चाहिँ निपको चिन्हमा श्री बिनय तामाङज्यूलाई भोट दिएर हामी विजय गरौँ र तपाईँहरूलाई हाम्रो यही आह्वान छ, यही एउटा हाम्रो।